हेलो साथीहरू, यदि तपाईले +2 को लागि महानगरको स्कलरसिपको इन्ट्रान्स प्रिपरेसन गरिराख्नु भएको छ अथवा सिटिबिटीले दिने स्कलरसिप होस् अथवा पेइङको इन्ट्रान्स लिन्छ त्यसको तयारी गरिराख्नु भएको छ भने तिनीहरूमा कम्पलसरी म्याथ, साइन्स र इङ्ग्लिस ग्रामरको क्वेसनहरू सोधिने गर्छ। त्यसमध्ये आज हामी कम्पलसरी म्याथको एकदम इम्पोर्टेन्ट जुन पास्ट इयरमा एकदम धेरैचोटि सोधिसकेको र यसपालि पनि सोध्न सक्ने क्वेसनहरू लिएर आएका छु। त्यसैले आफ्टर एसईई सबै स्टुडेन्टहरूको लागि एकदम इम्पोर्टेन्ट हुन जान्छ यो हाम्रो भिडियो, त्यसैले भिडियो कम्प्लिट हेर्नु होला, एकदम हेल्प गर्छ है। अब हेर्नुहोस् हाम्रो क्वेसन, यस्तो क्वेसनहरू तपाईको इक्जाममा आउने हो, इन्ट्रान्स इक्जाममा। यहाँ के भनेको छ, what is the HCF, यसको एचसीएफ हामीलाई निकाल्न भनेको छ। के को? X cube minus y cube र x square plus xy plus y square को एचसीएफ भनेको तपाईलाई थाहै छ। हामीलाई सोध्न सक्छ कि एचसीएफ निकाल्न सोध्न सक्छ, हाइएस्ट कमन फ्याक्टर अथवा एलसिएम निकाल्न सोध्न सक्छ। हामीलाई थाहा छ एचसीएफ भनेको के हो, कमन फ्याक्टर। यी दुईटालाई फ्याक्टराइज गर्ने, जे जे कमन फ्याक्टर हुन्छ त्यो के भइहाल्छ एचसीएफ। अथवा हामीलाई एलसिएम सोध्यो भने के हुन्छ, कमन फ्याक्टर पनि हुन्छ र बाँकी रहेको रिमेनिङ फ्याक्टर पनि हुन्छ। अब त्यसको लागि एचसीएफ निकाल्न भन्नुहोस् अथवा एलसिएम निकाल्न भन्नुहोस्, हामीले पहिला के गर्नुपर्छ, दिएको यिनीहरूलाई फ्याक्टराइज गर्नुपर्छ। अब यिनीहरूलाई फ्याक्टराइज गरौँ त, के दिएको छ, x cube minus y cube. यसलाई कसरी फ्याक्टराइज गर्ने? फ्याक्टराइज भनेको खण्ड खण्डमा पार्ने, यिनीहरूलाई मल्टिप्लाईको फर्ममा लान्यु भनेकै फ्याक्टराइज हो। जस्तै यहाँ हेर्नु 16लाई फ्याक्टराइज गर्न भन्यो भने हामी के गर्छौँ, 2 into 2 into 2 into 2, यसलाई जति हामीले खण्ड खण्ड पार्न सक्छौँ त्यतिसम्म पारे। यो हेर्नु 2 दुना 4, 4 दुना 8, 8 दुना 16, यसरी हामीले यसलाई फ्याक्टराइज गर्यौँ। त्यस्तै यसको पनि फ्याक्टराइज यस्तै रूपमा लान सक्छौँ। हेर्नुहोस् मैले भन्छु यसलाई अझै फ्याक्टराइज गर्न, यसलाई अब गर्न सक्नुहुन्न, 2लाई अब झन् अब यसलाई टुक्रा टुक्रा पार्न सक्नुहुन्न, जति हामी सक्छौँ टुक्रा पार्न म्याक्सिमम त्यति पार्नु भनेकै फ्याक्टराइज गर्नु हो। त्यस्तै यसलाई हामीले के गर्न सक्छौँ, यसलाई कसरी मल्टिप्लाईको फर्ममा लान सक्छौँ त हामीसँग फर्मुलै छ। एक्स क्युब माइनस वाई क्युबको फर्मुला के हो, एक्स क्युब माइनस वाई क्युबको फर्मुला हो x minus y into x square plus xy plus y square. सबैलाई थाहा भएको। हेर्नुहोस् यो मल्टिप्लाईको फर्ममा गइसक्यो, यानि कि यो फ्याक्टराइज भइसक्यो। अझै हुनेवाला छ भने अझै गर्ने, तर अब हामीले जति ट्राई गरे नि यिनीहरू फ्याक्टराइज हुँदैन। अब अर्कोमा जाम, अर्को के छ, x square plus xy plus y square. यसलाई जे जति गर्दा नि यो फ्याक्टराइज हुँदैन भन्नाले यो यसलाई हामी केही गर्न सक्दैनौँ। जस्तै नम्बरमा तपाईँले 5 दिदियो भने यो 5लाई मैले भने फ्याक्टराइज गर्न अब के गर्नुहुन्छ त, यसलाई तपाईँले फ्याक्टराइज गर्नै सक्नुहुन्न भन्नाले 5 इन्टु 1 लेख्न सक्नुहुन्छ, त्योभन्दा तपाईँले बाहेक गर्न सक्नुहुन्न। त्यस्तै यो हाम्रो छ, यसलाई फ्याक्टराइज गर्न सक्दैन भन्नाले यो एक्स इन्टु 1 यस्तो लेख्न सकिन्छ भन्नाले यो हामीले फ्याक्टराइज अगाडि गर्न सकेनौँ। अब हेर्नुहोस् यसको दुईटा फ्याक्टर्सहरू आयो, यसको त एउटै फ्याक्टर छ र 1 त सबैमा आइहाल्छ, केही भएन भने 1 फ्याक्टर आइहाल्छ, त्यो त तपाईँलाई थाहै छ। अब हेर्नुहोस् हाम्रो एचसीएफ निकाल्नु छ, एचसीएफ भनेको कमन फ्याक्टर हो र यसमा मिल्ने भनेको यो दुईटा, हेर्नु त यो दुईटा फ्याक्टरहरू मिलिरहेछ भन्नाले यसको कमन फ्याक्टर हाम्रो के भयो, यो दुईटा मिलिरहेछ भने त्यो नै भइहाल्यो भन्नाले हाम्रो आन्सर बी नम्बरको x square plus xy plus y square भयो। कमन फ्याक्टर जे जे मिलिरहेछ त्यो नै यसको एन्सर भयो। यदि हामीलाई एलसिएम सोधेको भए के हुन्थ्यो, कमन फ्याक्टर पनि हुन्थ्यो र यो बाँकी रहेको एक्स माइनस वाई पनि हुन्थ्यो, त्यो तपाईलाई थाहै छ। अब जाम अर्को क्वेसनमा। यहाँ हेर्नुहोस् के छ, ए स्क्वायर के छ, a square plus 1 by a square is equal to 8 छ र हामीलाई सोधेको छ के ए प्लस 1 बाई ए को भ्याल्यु। अब कसरी निकाल्ने त ए प्लस 1 बाई ए को भ्यालु? हामीलाई थाहा छ यो दिएको के हो, a square plus 1 by a square equal to 8। यो हेर्नुहोस् यसलाई हामीले यस्तो पनि लेख्न सक्छौँ, ए स्क्वायर प्लस 1 बाई ए को होल स्क्वायर पनि लेख्न सक्छौँ। किन? किनभने ए को स्क्वायर त छँदै थियो र 1 को हामीले स्क्वायर गर्नुहोस्, क्युब गर्नुहोस्, जे गर्नुहोस् 1 1 नै रहन्छ। त्यसैले दुईटैको मैले स्क्वायर गरेँ र दुईटैको स्क्वायर गरेर मैले एकैचोटि होल स्क्वायरमा लिइदिएँ। होल स्क्वायर भनेको दुईटैको स्क्वायर हो, त्यो त तपाईँलाई थाहै छ, is equal to 8 छ। अब यसलाई हामीले a square plus b square अथवा एक्स स्क्वायर प्लस वाई स्क्वायरको फर्मुलामा लान मिलिहाल्छ। भन्नाले यसको फर्मुला के हुन्छ, एक्स प्लस वाई को whole square minus 2xy, त्यो फर्मुलामा यसलाई लान्छौँ।
अब ए को यहाँ हेर्नुहोस्, एक्सको ठाउँमा ए छ र वाइको ठाउँमा 1 बाई ए छ, त्यो नै राख्छौँ। ए प्लस 1 बाई ए को whole square minus 2ab is equal to 8। अब हेर्नुहोस्, यो ए ए डिभाइडमा थियो, कट्यो र हामीलाई ए प्लस 1 बाई ए को भ्यालु नै चाहिएको हो। र त्यसपछि यो हाम्रो कति भयो? Minus 2 is equal to 8। अनि त्यसपछि हामीले के गर्छौँ? त्यसपछि हामीले अब यसलाई सोल्भ अझै गरौँ। सोल्भ गर्दाखेरि यहाँ के हुन्छ हेर्नुहोस्, यो a plus 1 by a को होल स्क्वायर छँदैछ र यो 8 8 र यो माइनस 2 उता जाँदा के हुन्छ? प्लस 2 भइहाल्छ। भन्नाले ए प्लस 1 बाई ए को whole square is equal to कति भयो? 10 भयो। यता फोकस गर्नु होला है। अनि त्यसपछि अब यो स्क्वायर उता जाँदाखेरि के हुन्छ? उता जाँदाखेरि रुट अन्डर 10 हुन्छ। रुट अन्डर 10लाई कसरी निकाल्ने त? हामीले यसलाई अब रुटबाट 10लाई त निकाल्नै मिल्दैन, भन्नाले यसको एन्सर हाम्रो सी नम्बरको रुट अन्डर 10 नै हुन्छ। अब जाम अर्को क्वेसनमा। यसमा हेर्नुहोस् के भनेको छ। AB is diameter of a circle with center O। के भनेको छ? एउटा सर्कल छ अरे। के छ? सर्कल छ। त्यो सर्कलको के छ? ओ सेन्टर छ, यहाँ बिचमा सेन्टर छ। र एबी के हो रे? एबी डायमिटर हो। एबी के हो? यो एबी डायमिटर छ, एबी डायमिटर छ, एबी डायमिटर र सेन्टर ओ। त्यसपछि भनेको छ C is any point of the circumference। यो सर्कलको के हो? सर्कमफेरेन्स हो, जसमा सी कुनै ठाउँमा होला। अब जहाँ पनि मान्न तपाईँलाई मन लाग्छ त्यहाँ सी मान्नुहोस्। सी is के हो? एउटा सर्कमफेरेन्सको एउटा पोइन्ट हो। र त्यसपछि त्यो भनेको छ। अनि त्यसपछि हामीलाई के सोधेको छ? What is the measure of angle BCA भन्नाले BCA यो एङ्गल हामीलाई सोधेको छ। र हामीलाई थाहा छ, सर्कल च्याप्टर पढ्दाखेरि हामीलाई थाहा छ कि सर्कलको के हुन्छ रे? यदि सेमी सर्कलबाट के बनेको छ? परिधि कोण यहाँ बनेको छ। सर्कमफेरेन्समा यदि दुईटा हाम्रो कर्डहरूले, जीवाहरूले बनाएको एङ्गल के हुन्छ? सेमी सर्कलमा सधैँ यो 90 डिग्री नै हुन्छ भन्नाले यो हामीलाई थ्योरमै थाहा छ, यो एङ्गल जहिले पनि 90 डिग्री हुन्छ। सेमी सर्कलबाट दुईटा कर्डहरूले बनाएको सर्कमफेरेन्समा बनाएको एङ्गल के हुन्छ? 90 डिग्री हुन्छ। थाहा छ भने धेरै राम्रो, थाहा छैन भने त्यो तपाईँले सम्झिराख्नु होला। अब जाम हामी अर्को क्वेसनतिर। यहाँ हेर्नुहोस् के छ, if A and B are two mutual exclusive event, दुईटा म्युचुअल एक्सक्लुजिभ इभेन्ट छ ए र बी, त्यति बेला what is equal to probability of A union B? Probability of A union B के हुन्छ? यदि हाम्रो इभेन्टहरू के छ म्युचुअल एक्सक्लुजिभ छ भने दुईटैको प्रोबेबिलिटी के गर्ने? जोड दिने। कहाँ छ यो? ए नम्बरमै छ। ए नम्बरको हाम्रो सही एन्सर भइहाल्यो। यहाँ हेर्नुहोस्, if the length of the shadow of a pole, एउटा पोल थियो रे, यो पोलको स्याडोको लेन्थ यानि कि सूर्यको प्रकाश परिरहेको होला, यहाँ स्याडो बनेको छ जसको लेन्थ 20 मिटर छ र पोलको हाइट कति छ? 20 रुट अन्डर 3 मिटर दिएको छ। र हामीलाई सोधेको छ what is the height of altitude of the sun, यानि कि सन कति एङ्गलमा थियो यो पोल भन्दा त्यो सोध्न खोजिरहेको छ है। यहाँ सन होला र यो सनले लाइट फाल्दाखेरि, यसरी लाइट फाल्दाखेरि के भयो? यहाँ हाम्रो यो पोलको यहाँ छाया बन्यो। छायाको हाइट दिएको छ 20 मिटर, पोलको हाइट दिएको छ 20 रुट अन्डर 3 मिटर र हामीलाई सोधेको छ यही सन कति एङ्गलमा थियो त यो पोल भन्दा। हेर्नुहोस्, यसको एङ्गल पत्ता लगाउनको लागि हामी के गर्छौँ? यहाँ होरिजेन्टल लाइन तान्छौँ, जुन होरिजेन्टल लाइन केसँग हाम्रो प्यारलल हुन्छ? यो हाम्रो ग्राउन्डको लाइनसँग प्यारलल हुन्छ। भन्नाले यो एङ्गल हामीलाई चाहियो। यो प्यारलल छ भनेपछि यो एङ्गल र यो एङ्गल के भयो? करस्पोन्डिङ एङ्गल। यो थिटा छ भने यो पनि थिटा भइहाल्छ र यही थिटाको भ्यालु हामीलाई निकाल्न भनेको छ, जुन यहाँबाट हामी निकाल्न सक्छौँ। यो के भयो? एउटा राइट एङ्गल ट्रायङ्गल भयो। यो के भयो? एउटा राइट एङ्गल ट्रायङ्गल भयो, जहाँ पोलको लेन्थ छ 20 रुट अन्डर 3, छायाको लेन्थ छ 20 मिटर र हामीलाई चाहियो यो थिटा एङ्गल, जसको हामीलाई फर्मुला थाहा छ, ट्रिगोनोमेट्रीको रेसियो थाहा छ। यदि यो के त यो 90 डिग्री हो, यहाँ 90 डिग्री छ भन्नाले यो के भयो? एच भयो। ठिटा दिएको छ भने यो के भयो? यो पी भयो र बाँकी रहेको बी भयो। र यहाँ हेर्नु ठिटा निकाल्नु छ र पिबी दिएको छ भने हामी कुन रेसियो युज गर्छौँ? ट्यान थिटा युज गर्छौँ। ट्यान थिटा बराबर के हुन्छ? पी बाई बी हुन्छ। भ्यालुहरू पुट गरौँ, एन्सर आफै आइहाल्छ। पी भनेको कति छ? 20 रुट अन्डर 3, बी भनेको कति छ? 20 छ। र अब हेर्नुहोस् ट्यान थिटा यो 20 20 कटेर रुट अन्डर 3 नै भयो। र रुट अन्डर 3 भनेको कति हो भन्नुहोस् त? तपाईँले ट्यानको 0 डिग्री, 30 डिग्री, 45 डिग्रीहरूको भ्यालु याद गर्नुभयो होला। ट्यान रुट अन्डर 3 भनेको त ट्यान 60 डिग्री हो भन्नाले ट्यान ट्यान कटेर थिटा is equal to कति भयो हाम्रो 60 डिग्री एन्सर, जुन सी नम्बरमा छ। यानि कि यसरी मजाले निकाल्न सक्छौँ। हामीले ट्रिगोनोमेट्री पढ्दा यिनीहरूको रेसियो तपाईँले पढ्नुभयो होला, पढ्नु भएको छैन भने केही छैन, हामीले पढाइदिइहाल्छौँ। हामीले युट्युबमा पनि च्याप्टर वाइज भिडियो राखेको छौँ, जहाँ तपाईँले त्यहाँबाट बेस लिएर सबै पास्ट इयर क्वेसनहरू गरेर अनि त्यसपछि जस्तो मोडल क्वेसन आओस् मजाले आफैले गर्न सक्नुहुन्छ। नत्र यदि तपाईँले लाइभ क्लास नै पढ्नु मन छ, हामीले लाइभ क्लास नै गराइरहेको छौँ, जसमा तपाईँले सबै जुन जुन च्याप्टरबाट क्वेसन आउँछ सबैको बेसिक क्लियर गरेर कस्तो कस्तो क्वेसन आउँछ त्योहरू पनि पढाउँछौँ। धेरै पास्ट इयरका क्वेसनहरू तपाईँले दिन्छौँ प्र्याक्टिस गर्न, हामी लाइभ क्लासमा पनि प्र्याक्टिस गराउँछौँ। तपाईँहरूको लागि हामीले विकली इक्जाम पनि लिन्छौँ। त्यो तपाईँले गर्नुभयो भने तपाईँले अझै धेरै इम्प्रुभ हुन्छ। त्यो हाम्रो लाइभ क्लास पनि लिन सक्नुहुन्छ यदि मन छ भने, नत्र हाम्रो युट्युबमा त फ्रीमा पढाइरहेकै छौँ, त्यहाँबाट नि पढ्न सक्नुहुन्छ। यदि लाइभ क्लास लिनु मन छ भने 9746597894मा वाट्सएपमा म्यासेज गर्नुहोस्, त्यहाँ डिटेलमा बुझ्नुहोस्। एकदम सस्तो हाम्रो लाइभ क्लास छ, सस्तो त एकदम छ तर क्वालिटीमा नो कम्प्रोमाइज। तपाईँले यस्तो हाम्रो मात्रै पढेर तपाईँले जुन पनि तपाईँले महानगर जुन पनि महानगरका लागि एकदम तयारी भइहाल्छ, अथवा सिटिबिटीको जुन पनि फ्याकल्टीमा पढ्न चाहनुहुन्छ, स्टाफ नर्स भयो, एचए भयो, यो फार्मेसीहरू, इन्जिनियरिङहरू, जहाँ पनि हाम्रो क्वेसन सेमै आउने हो, त्यसको लागि पनि प्रिपेयर, फुल प्रिपेयर भइहाल्छ। स्कलरसिप होस्, पेइङ होस्, जसमा मजाले नाम निकाल्न सक्नुहुन्छ। यदि हाम्रो कोर्स गर्नुभयो भने यसमा म्यासेज गर्नुहोस्, फी पनि 700 मात्रै हो। अब अर्को क्वेसनमा जाम, यदि गर्नु मन छ भने है। अब यहाँ हेर्नुहोस्, यहाँ फोकस गर्नुहोस् फेरि क्वेसनतिर। The price of an article is depreciated के अरे depreciated at the rate of 50% per year. यानि कि एउटा आर्टिकल थियो जसको के भइरहेछ, प्राइस घटिरहेछ। जस्तै तपाईँले पैसा ब्याजमा लगाउनु भयो भने त्यसको के हुन्छ, ब्याज बढिरहेको हुन्छ। तर कुनै सामानहरू किन्नुभयो भने दिन प्रतिदिन त्यो सामानको पुरानो हुन्छ, त्यसैले भ्यालु घटिरहेको हुन्छ। त्यस्तै आर्टिकलको के भइरहेको थियो, प्राइस एभ्री इयर 15%ले घटिरहेको थियो। If the price of the article after 2 years due to depreciated भन्नाले 2 वर्षपछि आर्टिकलको प्राइस कति भएको छ भन्नाले भ्यालु आफ्टर टाइम टी कति दिएको छ, 43,350। र हामीलाई सोधेको त इनिसियल प्राइस भन्नाले भी नोट सुरुको प्राइस हामीलाई सोधेको छ। र हामीलाई हेर्नुहोस् आफ्टर 2 इयर्स भनेको छ भन्नाले टाइम के 2 इयर्स भयो, रेट पनि 15%। हामीसँग फर्मुला छ भिटी is equal to के हुन्छ, V naught into 1 minus R by 100 को पावर टी। भ्यालुहरू पुट गरौँ, आन्सर आफै आइहाल्छ है। भी नोट निकाल्नै पर्नेछ, रेट 15% दिएको छ र टाइम 2 इयर्स दिएको छ है। 43,300 कति छ, 43,350 is equal to V naught. यसलाई क्यालकुलेट गर्नुहोस् त, यो भनेको कति हुन्छ, यसलाई क्यालकुलेट गर्नुभयो भने 0.85 को स्क्वायर हुन्छ होला। अनि 0.85 को स्क्वायर गर्नुभयो भने हाम्रो कति हुन्छ, 0.7225 हुन्छ। जसले यहाँ डिभाइड गर्नुहोस्, V naught is equal to कति हुन्छ, यहाँ जे आउँछ त्यसले यता डिभाइड गर्नुहोस् है, 43 350 डिभाइड बाई एन्सर गर्दा हाम्रो एन्सर आइहाल्यो। कति आयो? 60,000। भन्नाले सुरुको प्राइस कति थियो? 60,000 थियो है। सुरुमा त नयाँ सामान किन्दा महँगो होला, तर 2 सालपछि प्राइस घटेर यति भइसकेको थियो। अब जाम अर्को क्वेसनमा। कति राम्रो क्वेसन हेर्नुहोस् त। The radius of a hemisphere के छ? एउटा हेमिस्फियर छ। हेमिस्फियर भनेको के? अर्धगोला। एउटा तपाईँले क्रिकेट बल किन्नुभयो र त्यो ठ्याक्कै बिचबाट के भयो? फुट्यो। अब त्यो बल के भयो? पहिला स्फियर थियो, फुटेर आधा आधा गर्नुभयो भने त्यो के भयो? हेमिस्फियर भयो। त्यसकै हामीलाई के सोधेको छ? Total surface area. त्यसको फर्मुला के छ? टोटल सर्फेस एरियाको के फर्मुला छ? 3 के अरे 3 pi r square. Total surface area of hemisphere के हुन्छ? 3 pi r square. Curve surface मात्रै सोधेको भए के हुन्थ्यो? 2 पाई are square. पुरै स्फियर, हेमिस्फियर नभनेर स्फियर भनेको भए के हुन्थ्यो? 4 पाई are square. त्यो तपाईँलाई थाहै छ। भ्यालु पुट गर्नुहोस्, एन्सर आफै आइहाल्छ। रेडियसको ठाउँमा एक्स दिएको छ भन्नाले एक्सको स्क्वायर, जुन हाम्रो सी नम्बरमा सही एन्सर छ। अब जाम अर्को क्वेसनमा। यहाँ के भनेको छ? What is the relation between the opposite angle of cyclic quadrilateral? Cyclic quadrilateral कसलाई भन्छ त? साइक्लिक क्वाड्रिल्याटरल भनेको एउटा यो सर्कल छ र सर्कलभित्र के बनेको छ? एउटा क्वाड्रिल्याटरल बनेको छ है। के बनेको छ? क्वाड्रिल्याटरल बनेको छ र त्यसको चारवटै भर्टिसेसहरू कहाँ टच भएको छ? कहाँ टच भएको छ? चारवटा भर्टिसेसहरू सर्कुमफ्यारेन्समा टच भएको छ भनेपछि यिनीहरू के भयो? Cyclic quadrilateral. यिनीहरूको चारवटै भर्टिसेसहरू कहाँ छ? सर्कुमफ्यारेन्समा टच भएको छ एउटा सर्कलको भनेपछि यी के भयो? साइक्लिक क्वाड्रिल्याटरल भयो। ट्रायङ्गल साइक्लिक भन्यो भने तीनवटा भर्टिसेसहरू टच भएको हुन्छ ट्रायङ्गलको। त्यो कुरा ख्याल गर्नु पर्यो। के कुरा? कि चारवटै टच हुनु पर्यो क्वाड्रिल्याटरलको, तब मात्रै हाम्रो के हुन्छ? साइक्लिक क्वाड्रिल्याटरल हुन्छ, यो चक्रिय चतुर्भुज हुन्छ यो। र हामीलाई सोधेको छ यसको आम्ने सामनेको एङ्गलहरूको रिलेसन के हुन्छ त? यसको आम्ने सामनेको रिलेसन के हुन्छ? यदि यो दुईटा एक्स र why angle छ भने यिनीहरूको सम के हुन्छ? यिनीहरूको सम 180 डिग्री हुन्छ। त्यो पनि बुझिराख्नु पर्यो। भन्नाले यहाँ हेर्नु, इक्वल भनेको छ, इक्वल हुँदैन, कम्प्लिमेन्ट्री भनेको छ। कम्प्लिमेन्ट्री भनेको दुईटा अथवा दुईभन्दा बढी एङ्गलहरूको सम 90 डिग्री भइरहेछ भने कम्प्लिमेन्ट्री, 180 डिग्री भइरहेछ भने सप्लिमेन्ट्री है। त्यसैले सप्लिमेन्ट्री हाम्रो यसको करेक्ट एन्सर हुन्छ। जस्तै 90 डिग्री छ यो र जसमा यो एङ्गल एक्स छ र यो वाइ छ, यो दुईटालाई जोडियो भने 90 डिग्री आइरहेछ भने यो के भयो? Complementary angle. र एउटा यस्तो एङ्गल छ र जसमा यो एक्स छ र यो वाइ छ, यो दुईटालाई जोडेर 180 डिग्री आइरहेछ भने यो के भयो? सप्लिमेन्ट्री एङ्गल भयो भनेर बुझ्नु पर्यो तपाईहरुलाई। अब जाम अर्कोमा, the sum of two number is 36। मैले मानिदिए त्यो दुईटा नम्बर कति थियो रे? एक्स र वाइ थियो, जसमा दुईटालाई जोड्दाखेरि कति भइरहेको थियो रे? 36। यहाँ फोकस गर्नुहोस्, एकदम इजी क्वेसन आउँछ, यस्तै क्वेसन आउँछ, तपाईँले नसोच्नु होला सर यति बेसी क्वेसन आउँछ यस्तै। तपाईँलाई 11बाट सोध्ने होइन एउटा पनि क्वेसन, सबै 10 क्लाससम्मको मात्रै स्कलरसिपहरूमा क्वेसन सोध्छ, सिटिबिटीको कुनै पनि इक्जाममा 10 क्लाससम्मको क्वेसन मात्रै सोध्छ, त्यसैले 11हरूको केही कुरा पढ्नै पर्दैन। त्यसैले यस्तै क्वेसन आउने हो, त्यो पहिला ढुक्क हुनुहोस्। तपाईँहरू यसपालि एसी दिएर तपाईँले पढिराख्नु भएको छ, म धेरै पहिलादेखि पढाइरहेको छु, धेरै क्वेसनहरू हेरिसकेको छु, धेरै हामीले पास्ट इयरको पनि हेरेको छु र तपाईँको अगाडिको दिदी भाइहरूलाई पढाउँदाखेरि दिदी दाईहरूलाई तपाईँको एक क्लास ब्याच अगाडिको दुई ब्याच अगाडिको पढाउँदाखेरि त्यहाँ पनि हामीले पढायो र त्यसपछि तिनीहरूले इक्जाम दिँदा त्यस्तै क्वेसन आएको थियो हामीले पढाएको, त्यसैले त्यसमा टेन्सनै लिनु पर्दैन। यहाँ हामीलाई भनेको छ कि दुईटालाई जोड्दा 36 हुन्छ अरे र के छ एउटा ठुलो नम्बर मैले मानिदिएँ, ल यो एक्स के हो? ठुलो नम्बर हो र वाइ सानो नम्बर हो। यो एक्स के हो रे? 4 ठुलो छ वाइ भन्दा, जुन ठुलो नम्बर छ त्यो के छ?
अर्को नम्बरभन्दा 4ले ठुलो छ भन्नाले x बराबर मैले x लाई ठुलो नम्बर माने भने के छ रे, x बराबर y plus 4। किन? किनभने x y भन्दा 4ले बढी छ। किन मैले माने कि x ठुलो नम्बर हो र क्वेसनले भनेको छ कि ठुलो नम्बर 4ले बढी छ, त्यो भनेको छ। अब हामीले दुईटा इक्वेसन आइसक्यो, दुईटा आयो भने मजाले सोल्भ गर्न सक्छौँ। हेर्नुहोस् x बराबर y plus 4 छ भने यो इक्वेसन यसमा पुट गरिदिनुहोस् त, x को भ्यालु x भनेको y plus 4 हो भने y plus 4 x को ठाउँमा राखिदिए है। अनि त्यसपछि y is equal to 36 र y कति भयो, 2y भयो is equal to 36। अनि त्यसपछि 2y is equal to यो 4 उता जाँदा घट्यो भन्नाले 36बाट 4 घट्दा 32 र हाम्रो यो 2 उता डिभाइड हुँदाखेरि कति 16, यो 2 ले 32मा डिभाइड हुँदाखेरि y is equal to 16 आयो। y 16 आयो भने x कति हुन्छ, फेरि यसमा y को भ्यालु पुट गरिदिनुहोस् भन्नाले x is equal to 16 plus 4 भन्नाले 20 एन्सर आइसक्यो। हेर्नुहोस् अब हाम्रो 16y र x 20 भयो। ठुलो नम्बर कुन हो, ठुलो नम्बर 20 हो र यो 16, यानि कि हाम्रो यो एन्सर भइसक्यो। हेर्नुहोस् यसलाई सम गर्दा 36 पनि आइरहेछ र हाम्रो ठुलो नम्बरभन्दा ठुलो नम्बर के छ अरे, सानो नम्बरभन्दा 4ले बढी पनि छ। यसरी तपाईँले एन्सरबाट पनि निकाल्न सक्नुहुन्छ। यति नगर्ने मन छ भने गर्नै पर्दैन, एन्सरबाट पनि हेरेर टिक लगाउन सक्नुहुन्छ यस्ता क्वेसनहरू। अब जाम यहाँ के भनेको छ, a tangent of 8 cm long is drawn from a point of the circle of radius 6 cm. How far is the point from the center of the circle? के भनेको छ रे, एउटा के गरेको छ, a tangent of 8 cm is long is drawn from a point of the circle. एउटा सर्कल छ जसमा के गरेको छ, 8 मिटरको एउटा टेन्जेन्ट बनाएको छ। टेन्जेन्ट लाइन भनेको तपाईलाई थाहै छ। टेन्जेन्ट लाइन भनेको यस्तो लाइन जुन सर्कलको सर्कमफेरेन्सको एउटा पोइन्ट मात्रै टच गरेर जान्छ। अनि यसको लेन्थ कति भनेको छ, यसको लेन्थ भनेको छ 8। यहाँ एउटा पोइन्ट मात्रै टच गरेको छ है, यहाँ एउटा पोइन्ट ए पोइन्टलाई टच गरेको छ। यो सर्कलको सेन्टर छ यहाँ। अब यहाँ के भनेको छ हेर्नुहोस्, अ टेन्जेन्ट अफ 8 cm, यानि कि के छ, यो टेन्जेन्टको लेन्थ कति हो रे, 8 cm हो। अनि त्यसपछि long is drawn from a point of the circle of radius 6 cm। यो सर्कलको रेडियस कति भनेको छ, रेडियस भनेको छ हाम्रो कति 6 cm भन्नाले रेडियस हाम्रो कति भयो, 6 cm radius भयो। 8 cm को यो टेन्जेन्ट हो। टेन्जेन्ट लाइन भनेको तपाईलाई थाहै छ, सर्कलको एउटा पोइन्ट मात्रै सर्कमफेरेन्सको टच भएर जाने लाइनलाई के भन्छ, टेन्जेन्ट लाइन भन्छ। र जुन पोइन्ट टच गरेको छ त्यसलाई भन्छ टेन्जेन्ट पोइन्ट। र हाम्रो त्यहीबाट एउटा रेडियस यदि गएको छ भने टेन्जेन्ट र रेडियस सधैँ यिनीहरूको एङ्गल कति हुन्छ त्यो पनि सम्झिराख्नु पर्यो। टेन्जेन्ट र रेडियसको बिचको एङ्गल जहिले पनि कति हुन्छ, 90 डिग्री हुन्छ। जहिले पनि जहाँ कोर्नुहोस् एउटा रेडियस कोर्नुहोस् र त्यसबाट त्यही पोइन्टबाट के टेन्जेन्ट लग्नुहोस्, यहाँ एङ्गल 90 डिग्री हुन्छ नै, त्यो सम्झिराख्नु पर्यो तपाईलाई। यो हाम्रो नियमै हो, यो हामीले प्रुफ 10 क्लासमा गरेको होला, तर यहाँ गर्नु पर्दैन। अब त्यसपछि हामीलाई भनेको छ how far is the point from the center of the circle. यो अब कति टाढा होला त यो पोइन्टबाट, यो सेन्टरबाट यो कति टाढा होला भन्नाले यसको लेन्थ हामीलाई निकाल्नु पर्यो। हेर्नुहोस् यो के हो त, एउटा यसलाई ओ मान्नुहोस्, यसलाई बी मान्नुहोस्, यानि कि यो के हो, एउटा राइट एङ्गल ट्रायङ्गल हो। राइट एङ्गल ट्रायङ्गलको हेर्नुहोस् 90को एङ्गलको अगाडिलाई हाइपोटेनियस भन्छ र बाँकी त पर्पेन्डिकुलर र बेस भइहाल्यो। अब हामीलाई त्यही हाइपोटेनियस निकाल्यो भने हामीले पत्ता लगाउन सक्छौँ सेन्टरबाट कति टाढा छ हाम्रो यो टेन्जेन्ट। त्यसैले अब त्यो हामी गरौँ है। कसरी गर्ने, हामीलाई पाइथागोरस थ्योरम अनुसार थाहा छ, h square equal to p square plus b square. Value put गरौँ, 90 को अगाडिको हाइपोटेनियस जुन पत्ता लगाउनु छ, अर्को बाँकी पी र बी जसलाई मान्दा हुन्छ। अब हेर्नुहोस् यसलाई गर्नुहोस् त 100 हुन्छ, जोड्नुहोस् 8 को स्क्वायर 6 को स्क्वायर 100 र स्क्वायर उता जाँदा रुट भन्नाले हाम्रो एन्सर 10 cm, जुन हाम्रो सी नम्बरमा छ आयो। त्यही हामीलाई सोधेको थियो कि how far is the point from the center of the circle, सेन्टरबाट त्यो कति टाढा छ? 10 cm। हामीले निकालिसक्यौँ, 10 cm टाढा छ। यति सजिलो छ हामीलाई थ्योरमहरू सर्कलको थाहा भयो भने। र हामीले सर्कल च्याप्टर पढ्दा यिनीहरू त पढिसकेका छौँ। आजको लास्ट क्वेसन यो गरौँ, त्यसपछि हाम्रो सकिन्छ है। यो हेर्नुहोस् के छ, the prince के अरे sorry the price of an article with 13% VAT is Rs यति भन्नाले 13% कुनै सामानमा भ्याट जोडिसकेपछि कति प्राइस थियो रे? 791। What is the price of the article excluding VAT भनेको छ। भन्नाले भ्याट अब नजोडिकन कति प्राइस होला त आर्टिकलको, त्यो हामीलाई सोधिरहेको छ। भन्नाले कुनै पनि सामान किन्दाखेरि तपाईँले त्यसमा भ्याट लाग्छ, विदाउट भ्याट हामीलाई कति प्राइस थियो सुरुमा त्यो सोधिरहेछ, भ्याट सहितको त यहाँ दिएकै छ। हामीलाई थाहा छ भ्याट प्राइस के अरे price of article with VAT, VAT सहित कसरी निस्किन्छ भन्नुहोस् त। हामीलाई त्यसमा के price of article plus जति भ्याट लागेको छ त्यो जोड दियो भने सिम्पल त्यो दुईटा आर्टिकलको प्राइस विदाउट भ्याट र त्यसमा जति पर्सेन्ट भ्याट भनेको छ त्यो भ्याट जोड दियो भने हाम्रो प्राइस आइहाल्छ। त्यही हाम्रो आर्टिकलको प्राइस भ्याट सहितको। यो त सिम्पल भइहाल्यो, फर्मुला जस्तो बुझ्दा नि भयो, नत्र यो कुरा त सिम्पल छ कि आर्टिकलको हामीले भ्याट सहितको प्राइस निकाल्नु छ भने प्राइस अफ आर्टिकल र त्यसमा अब कति पर्सेन्ट भ्याट भनेको छ त्यो जोड दिने। अब यसमा हामीलाई यो कुरा दिएकै छ, प्राइस अफ आर्टिकल हेर्नुहोस् दिएकै छ कति 791 र प्राइस अफ आर्टिकल विदाउट के अरे विदाउट भ्याट भन्नाले एक्सक्लुडिङ भ्याट जुन हामीलाई निकाल्नु छ, जसलाई हामीले एक्स मानिदिउँ भन्नाले एक्स, र भ्याट कति जोडेको होला त, भ्याट जति यसको प्राइस छ त्यसकै कति जति पर्सेन्ट, यहाँ हेर्नुहोस् 13% भनेको छ भन्नाले त्यसकै 13% जोडेको होला। पर्सेन्ट भनेको डिभाइड बाई 100। यसलाई हामीले सोल्भ गऱ्यो भने आफै आइहाल्छ। गर्नुहोस् कति हुन्छ यो, हामीले 100 एक्स प्लस 13 113 एक्स डिभाइड बाई 100, यसलाई डिभाइड गर्नुभयो भने 1.13 एक्स र एक्स is equal to के हुन्छ 791 डिभाइड बाई 1.13। यो हामीले यो के गर्यौँ, यहाँ मल्टिप्लाईमा थियो यसलाई डिभाइडमा ल्याइदिएको, केही गरेको छैन एक्स्ट्रा। अनि त्यो गर्दाखेरि 791 डिभाइड बाई 1.13 गर्दाखेरि हाम्रो ठ्याक्कै आन्सर आइसक्यो कति, त्यो आर्टिकलको प्राइस 700 थियो भन्नाले हाम्रो सी नम्बरको सही आन्सर। यो पनि तपाईँहरूलाई यो हामीले 10 क्लासमा पढ्नु पर्दैन, 8 9 मा यस्तो हाम्रो च्याप्टर हुन्छ यो भ्याटवाला, त्यो वहाँबाट पनि क्वेसन आउँछ, त्यसैले त्योहरू पनि पढ्नुपर्छ है। आज हामी यति नै गर्छौँ र तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला है। Thank you for watching, पढ्दै गर्नु होला इक्जामको लागि, बेस्ट अफ लक है।